नमस्कार,
नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ।
र म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। अध्यादेश मार्फत काम चलाउ सरकारले वितरणमुखी पूर्ण बजेट ल्याएको भन्दै चौतर्फी आलोचना। दीर्घकालीन असर पर्ने कुनै पनि काम कारवाही नगर्न विपक्षी गठबन्धनको चेतावनी।
बजेट कार्यान्वयन भोलिदेखि नै सुरु गर्ने अर्थमन्त्री पौडेलको घोषणा। संविधान अनुसारकै बजेट भएकोले वैधानिक भएको दावी। समृद्धिको सपना साकार पार्ने आश्वासन।
प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाका लागि गठन गरिएको संवैधानिक इजलास विवादमा अधिवक्ताहरूले दुईजना न्यायाधीश फेर्नुपर्ने माग गरेपछि प्रधान न्यायाधीश जबरा आक्रोशित।
कोरोना परीक्षणको संख्या घटाएसँगै नयाँ संक्रमित घट्दै आज 4300 भन्दा धेरैमा पुष्टि, 6205 जना संक्रमण मुक्त, 109 जनाको मृत्यु।
कोरोना महामारीका कारण स्थगित 2077 को एसईई वैकल्पिक मूल्याङ्कन विधिबाट गर्न शिक्षा मन्त्रालयलाई राष्ट्रिय परीक्षा बोर्डको सिफारिस। करिब 5 लाख विद्यार्थी निर्णयको पर्खाइमा।
पाकिस्तानमा इमरान खानको सरकार विरुद्ध विपक्षी 11 राजनीतिक दलद्वारा आन्दोलन घोषणा। अब हुने चुनावमा धाँधली गर्न खोजिएको आरोप। अब समाचार विस्तारमा। विपक्षी दल र विभिन्न अर्थविदहरूले अध्यादेशबाट बजेट ल्याउन नमिल्ने बताइरहँदा सरकारले भने अध्यादेशबाटै बजेट ल्यायो। शनिबार नै राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी गरे लगत्तै सरकारले आर्थिक वर्ष 2078-79 का लागि बजेट ल्याएको हो। संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा बहस चलिरहँदा अल्पमतको सरकारले पूर्ण बजेट ल्याएपछि कार्यान्वयनमा सहजता देखिँदैन। एक रिपोर्ट।
समयमै बजेट नल्याउँदा कार्यान्वयन र विकास खर्चमा समस्या परेको भन्दै संवैधानिक रूपमै जेठ 15मा बजेट ल्याउने व्यवस्था गरियो। दलहरूको खिचातानी र आरोप प्रत्यारोपले बजेट नै ढिला ल्याउने प्रचलनलाई परिवर्तन गर्दै संसदमै बजेट प्रस्तुत गर्ने र छलफल गर्न थालियो। तर अल्पमतमा परेका प्रधानमन्त्री केपी शर्मा ओलीले बजेट ल्याउने एक साता मात्रै बाँकी रहँदा संसद विघटन गरिदिए। त्यसपछि थप चिडिएका विपक्षी दल मात्रै होइनन्, विभिन्न अर्थविदहरूले समेत अध्यादेशबाट बजेट ल्याउन नहुने सुझाव दिए। चौतर्फी दबाव तथा सुझाव र संविधानको मर्म विपरीत चुनावी सरकारले अन्ततः अध्यादेशबाटै बजेट प्रस्तुत गर्यो। त्यो पनि शनिबार नै राष्ट्रपति विद्यादेवी भण्डारीबाट अध्यादेश पारित गरेको केही घण्टामै पूर्ण बजेट ल्याएपछि विरोध समेत भएको छ। प्रतिनिधि सभा नभएका बेला र चुनावी मिति घोषणा भइसकेको समयमा मतदाता प्रभावित पार्ने कार्यक्रम राख्न नहुने, पूर्ण आकारको बजेट ल्याउन नहुने लगायतका खबरदारीलाई सरकारले व्यवस्था गर्दा बजेटको वैधानिकतामाथि नै प्रश्न उठ्न थालेको छ। अर्कोतिर संसद पुनर्स्थापना र नयाँ सरकार गठनका विषयमा सर्वोच्च अदालतमा बहस चलिरहेको छ। सरकारलाई विपक्षी बनाइएको मुद्दा सर्वोच्चमा चल्दा सरकारले पूर्ण बजेट ल्याउनु वैधानिकता नहुने राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर गोविन्द पोखरेलको जिकिर छ।
सरकारको विरुद्ध संसदमा बहस भएको छ, यो अवैधानिक हो भनेर। दोस्रो कुरा, यो सरकार आफैले संसद विघटन गरेर निर्वाचनको घोषणा गरेको छ। र तेस्रो कुरा, यो सरकारले, वर्तमान प्रधानमन्त्रीले अस्ति भर्खरै संसदमा विश्वासको मत गुमाउनु भएको छ। यो तिनवटा कारणले गर्दाखेरि यो सरकार एक प्रकारले त्यति लेजिटिमेट होइन, त्यो त्यति चाहिँ एउटा वैधानिक होइन भन्ने चाहिँ धेरैको मत छ। त्यस कारणले यो सरकारले जुन हिसाबले चुनावलाई लक्ष्य राखेर वितरणमुखी जुन बजेट ल्याएको छ, त्यो चाहिँ यो बजेट चाहिँ पछि संसद पुनर्स्थापना भयो भने तत्कालीन यदि त्यो बेलामा अरू कुनै दलहरू सरकारमा आउनुभयो भने यसलाई मान्यता नदिन सक्ने सम्भावना धेरै हुन्छ।
सर्वोच्च अदालतबाट संसद पुनर्स्थापना भए अध्यादेशबाट ल्याइएको बजेट संसदमा पेश गर्नुपर्ने हुन्छ। तर सरकार नै अल्पमतमा परेका कारण बजेट पास हुने अवस्था देखिँदैन, जसले सरकारले ल्याएको पूर्ण बजेटले वैधानिकता गुमाउन सक्छ। तर सरकारी पक्ष भने संसद विघटन भएका कारण बजेट ल्याउनु बाध्यता भएको जवाब दिएको छ।
जब प्रतिनिधि सभा छैन, विघटित भएको छ र अर्कोतर्फ संविधानले जेठ 15 गते बजेट ल्याउनै पर्ने एउटा चाहिँ बाध्यकारी प्रबन्ध संविधानमा गरिएको छ भनेदेखि त्यस्तो बेलामा सरकारले यो बजेट प्रस्तुत गर्ने, मुलुकको आर्थिक क्रियाकलापलाई संविधान सम्मत ढङ्गले नियमित गर्ने जिम्मेवारीबाट सरकार पन्छिन सक्दैन थियो, पन्छिनु हुँदैन थियो। यही मान्यताका साथमा सरकारले पूर्ण आकारको बजेट लिएर आएको हो र लिएर आउनु पर्दथ्यो। योभन्दा अर्को विकल्प, संवैधानिक विकल्प हामीसँग थिएन।
संविधानमा संसद बाहिरबाट बजेट ल्याउने कल्पना नै गरेको छैन। त्यस विपरीत अध्यादेशबाट सरकारले बजेट ल्याउँदा वैधानिकतामै प्रश्न उठ्ने मात्रै होइन, कार्यान्वयनको पाटो समेत जटिल देखिन्छ।
विपक्षी गठबन्धनले देश र जनतालाई दीर्घकालीन असर पर्ने कुनै पनि काम कारवाही नगर्न सरकारलाई चेतावनी दिएको छ। कंग्रेस सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा आइतबार बसेको विपक्षी गठबन्धनको बैठकले प्रतिनिधि सभाको पुनर्स्थापना र प्रतिनिधि सभाका 149 सदस्यको हस्ताक्षरमा वैकल्पिक प्रधानमन्त्रीका रूपमा विधिवत दावी प्रस्तुत गरिसकिएको भन्दै दीर्घकालीन असर पर्ने किसिमका कुनै पनि काम कारवाही नगर्न सरकारलाई चेतावनी दिएको हो। संविधानको संरक्षण गर्ने अधिकार सर्वोच्च अदालतको भएकाले संरक्षण हुनेमा आफूहरू विश्वस्त रहेको बैठकपछि जसपा नेता राजेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै बैठकले नेपालको संविधान र लोकतन्त्रका पक्षमा एकताबद्ध रूपमा सशक्त आवाज उठाउन र दृढताका साथ अग्रसर हुन आह्वान गरेको छ। त्यस्तै अध्यादेशबाट मुलुक सञ्चालन गर्ने कोसिस सरकारले गरेको र त्यसैको निरन्तरता बजेट भएको बैठकको ठहर रहेको नेता श्रेष्ठले बताउनुभयो। त्यस्तै बैठकले सरकारका संविधान विपरीतका र अलोकतान्त्रिक काम
सम्माननीय प्रधान न्यायाधीशको नेतृत्वमा 5 सदस्यीय समितिबाट त्यति बेला हैन इजलासबाट जे निर्णय भएको थियो त्यसैलाई नजिरमाथि टेकेर हेर्दा पनि यो चाहिँ अहिले अवैध र असंवैधानिक भएको हुँदाखेरि यो पुनर्स्थापना हुन्छ भन्ने कुरामा र सम्मानित सर्वोच्च अदालतले न्याय दिन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
त्यस्तै बैठकले सरकारका संविधान विपरीतका र अलोकतान्त्रिक काम कारवाहीमा सहयोगी नहुन राज्यका सबै अङ्ग र निकायहरूलाई आग्रह गरेको छ।
अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयन गर्ने योजना, प्रतिबद्धता र संकल्पका साथ ल्याएको दावी गर्नुभएको छ। आगामी आर्थिक वर्ष 2078-79 का लागि सरकारले ल्याएको बजेटका सन्दर्भमा आइतबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्री पौडेलले बजेट कार्यान्वयन हुँदैन कि भनेर शंका नगर्न समेत आग्रह गर्नुभयो। उहाँले कोभिड महामारीको नियन्त्रण र रोकथाम र उपचारमा नै केन्द्रित हुनुपर्ने भएकोले त्यसै अनुरूप बजेट केन्द्रित गरिएको जानकारी दिनुभयो। मन्त्री पौडेलले कोभिडका विरुद्धको खोपका सम्बन्धमा असाधारण पहलकदमी लिएर खोप सेवा उपलब्ध गराउनेमा केन्द्रित भएर लाग्ने प्रतिबद्धता जनाउनुभयो। मन्त्री पौडेलले वर्तमान सरकारलाई पूर्ण बजेट ल्याउने अधिकार नभएकाले कामचलाउ बजेट ल्याउनु पर्ने टिप्पणी गर्ने गरेको भन्दै संविधानले गरेको प्रबन्ध अनुसार नै बजेट ल्याएको धारणा राख्नुभयो। उहाँले सरकारले चुनावका लागि आवश्यक बजेट विनियोजन गरेको र स्वतन्त्र निष्पक्ष ढंगले निर्वाचन सम्पन्न गर्न सम्पूर्ण सामर्थ्य परिचालन गरिने उल्लेख गर्नुभयो। अर्थमन्त्री पौडेलले कोरोनाले असर पारेको अर्थतन्त्रलाई पुरानै लयमा फर्काएर अर्थतन्त्र चलायमान बनाउँदै समृद्धिको सपना साकार पार्ने योजना अनुरूप बजेट ल्याइएको धारणा राख्नुभयो।
दक्षिण एसियामा खोप प्रयोग गर्ने दोस्रो मुलुक भएका थियौँ। हामीले आम खोप सुविधा उपलब्ध गराउनु पर्ने, खोप सेवा उपलब्ध गराउनु पर्ने, प्रत्येक नागरिकलाई खोप दिलाउने त्यो अभिभारामा पनि हामी तुलनात्मक रूपले अग्रपङ्क्तिकै देश हुनेछौँ। म यहाँहरूलाई यो विश्वास दिलाउन चाहन्छु। त्यही तयारीका साथमा सरकार सम्पूर्ण सामर्थ्यका साथमा नागरिकको जीवन रक्षाको विषयलाई सर्वोच्च प्राथमिकतामा राखेर जीवन रक्षाको प्रश्नभन्दा ठुलो अर्को कुनै अभिभारा हुन सक्दैन भन्ने जिम्मेवारी बोधका साथमा कोभिडका विरुद्धको लडाईँलाई अगाडि बढाउन प्रतिबद्ध छ।
यसअघि शनिबार सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि 16 खर्ब 47 अर्ब 57 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको थियो।
प्रतिनिधि सभा विघटन मार्फत चुनाव घोषणा गरेको सरकारले ल्याएको आर्थिक वर्ष 2078-79 को बजेट हेर्दा सबै पक्षलाई रिझाउने आकर्षक देखिए पनि कार्यान्वयन हुनेमा धेरैले आशंका गरेका छन्। पाँचवटा मन्त्रालयले प्राथमिकता दिएको सरकारले चारवटा मन्त्रालयको बजेट कटौती गरेको छ। विकास खर्च लक्ष्य अनुसार गर्न नसकेको विगतलाई आगामी आर्थिक वर्षको बजेटले चिर्ला त? एक रिपोर्ट।
चालु आर्थिक वर्ष 2077-78 को दशौं महिनासम्म विकास अर्थात् पुँजीगत खर्च करिब 36% मात्रै छ। चालु खर्च पनि लक्ष्यको 64.41% मात्रै पूरा भएको छ। यसरी विकास निर्माणका लागि भनी बजेटमै विनियोजन गरिएको रकम खर्च हुन नसकेर सरकारी ढुकुटीमा बस्नु अर्थतन्त्रको लागि राम्रो मानिँदैन। विकास बजेटका लागि जेठ 15 गते नै बजेट ल्याउने गरिए पनि असारको अन्त्यमा हतार हतार विकास बजेट खर्च हुने परिपाटीमा कमी आउन नसक्दा राज्यको विकास प्रणाली नै प्रभावित भइरहेको छ। यो विगतले आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनमा समेत आशंका उब्जाएको छ। पाँचवटा मन्त्रालयले आर्थिक वर्ष 2078-79 को बजेटमा विशेष प्राथमिकता पाए पनि चारवटा मन्त्रालयको बजेट चालु आर्थिक वर्षभन्दा कटौती भएको छ। कुल विनियोजित बजेटको झन्डै 40% रकम पाँचवटा मन्त्रालयको पोल्टामा पर्दा बाँकी मन्त्रालय, संवैधानिक आयोग तथा निकायहरूले 3% भन्दा कम बजेट पाएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कुल बजेटको झन्डै 11% अर्थात् 1 खर्ब 80 अर्ब 4 करोड 11 लाखको बजेट पाएको छ। चालु आर्थिक वर्षमा यो मन्त्रालयले 1 खर्ब 71 अर्ब 71 करोड 22 लाख बजेट पाएको थियो। बजेटको प्राथमिकतामा दोस्रो नम्बरमा परेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले कुल बजेटको 10.15% अर्थात् 1 खर्ब 68 अर्ब 18 करोड 94 लाख बजेट पाएको छ। गत वर्ष यो मन्त्रालयले 1 खर्ब 38 अर्ब 80 करोड 17 लाख बजेट पाएको थियो। गृह मन्त्रालयले यसपटक 1 खर्ब 66 अर्ब 90 करोड 35 लाख बजेट पाएको छ। प्रतिनिधि सभाको विघटनसँगै मध्यावधि चुनाव घोषणा गरेको सरकारले चुनावी व्यवस्थापनकै लागि गृह मन्त्रालयलाई ठूलो बजेट छुट्याएको देखिन्छ। यद्यपि चुनावी खर्च भनेर बजेटमा कहीँ पनि खुलाइएको छैन। चालु आर्थिक वर्षको तुलनामा झन्डै 17%ले गृहको बजेटमा वृद्धि भएको छ। कोभिड-19 को स्वास्थ्य उपचार, रोगको रोकथाम तथा नियन्त्रण, कोभिड-19 विरुद्धको भ्याक्सिन खरिद एवं मुलुकभित्रका अस्पताल तथा स्वास्थ्य केन्द्रहरूको स्तर उन्नतिकै लागि यसपटक स्वास्थ्य क्षेत्रमा ठूलो बजेट विनियोजन गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई कुल बजेटको 7.45% अर्थात् 1 खर्ब 22 अर्ब 78 करोड 79 लाख विनियोजन गरिएको छ। चालु आर्थिक वर्षमा यो मन्त्रालयले 90 अर्ब 69 करोड 1 लाख बजेट पाएको थियो। प्राथमिकताको पाँचौं नम्बरमा रहेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले 1 खर्ब 21 अर्ब 97 करोड 81 लाख बजेट पाएको छ। चालु आर्थिक वर्षका लागि सरकारले यो क्षेत्रमा 1 खर्ब 5 अर्ब 81 करोड 24 लाख बजेट विनियोजन गरेको थियो। मुलुकको प्रमुख आर्थिक उपार्जनको क्षेत्र मानिएको कृषि र पर्यटन बजेटको उपेक्षामा परेका छन्। आगामी आर्थिक वर्षका लागि सरकारले कृषि तथा पशुपन्छी मन्त्रालयलाई कुल 45 अर्ब 9 करोड 89 लाख बजेट विनियोजन गरेको छ। यो कुल बजेटको 2.74% मात्रै हो। कृषि क्षेत्रमा कुल जनसङ्ख्याको झन्डै 65% घर परिवार प्रत्यक्ष अप्रत्यक्ष आश्रित रहेको तथा राष्ट्रिय कुल ग्रास्त उत्पादन जीडीपीमा यो क्षेत्रको 27% भन्दा माथिको योगदान रहँदै आएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा अधिकतम 20.76% सम्मले बजेट कटौती भएको छ। गत वर्ष 38 अर्ब 91 करोड 23 लाख बजेट पाएको सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 30 अर्ब 83 करोड 25 लाखको बजेट पाउँदा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले गत वर्षभन्दा 97 करोड 52 लाख, वन तथा वातावरण मन्त्रालयले 43 करोड 36 लाख र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले 20 करोड 28 लाख कम बजेट पाएका छन्। कुल 16 खर्ब 47 अर्ब 57 करोड बजेट विनियोजन भएकोमा चालु खर्चतर्फ 6 खर्ब 78 अर्ब 61 करोड अर्थात् 41.2%, पुँजीगत खर्चतर्फ 3 खर्ब 74 अर्ब 26 करोड अर्थात् 22.7%, वित्तीय व्यवस्थापनतर्फ 2 खर्ब 7 अर्ब 97 करोड अर्थात् 12.6% र प्रदेश अनि स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 3 खर्ब 86 अर्ब 71 करोड अर्थात् 23.5% बजेट विनियोजन भएको छ। गत वर्ष 14 खर्ब 74 अर्ब 64 करोड बजेट विनियोजन गरिएकोमा अहिलेको बजेट 10.5%ले बढेको छ।
बजेटले सांसद विकास कोष र गरिबी निवारण कोष खारेज गरे पनि कर्मचारीको तलबदेखि वृद्ध भत्ता लगायतका सामाजिक सुरक्षा भत्ता बढाउने, निजी क्षेत्रको कम्पनी फर्म नवीकरणका लागि छुट, खानेपानी तथा विद्युत महसुलमा छुट, स्टार्टअप व्यवसायका लागि परियोजना धितो राखेर र विद्यार्थीका लागि सर्टिफिकेट धितो राखेर 25 लाखसम्म सहुलियत ऋण दिने, विद्यार्थीका लागि सिम कार्ड र ल्यापटप खरिदका लागि सहुलियत ऋण लगायतका आकर्षक कार्यक्रम बजेट मार्फत ल्याए पनि कार्यान्वयन र स्रोत व्यवस्थापनमा प्रश्न उठेको छ। बजेट सरकारको राजनीतिक घोषणापत्र मात्रै होइन, देशको समग्र आर्थिक र सामाजिक दस्तावेज पनि हो। राजस्व र व्ययको अग्रिम अनुमान एवं निश्चित अवधिको लक्ष्य र कार्यक्रमको अभिव्यक्ति हुने बजेटले सरकारको आम्दानी र खर्च विवरणको सार्वजनिक घोषणा गर्छ। यति मात्रै नभएर बजेटमा विगत वर्षको समीक्षा, वर्तमानको आवश्यकता र भोलिका अपेक्षाहरू समेटेका हुन्छन्। यसैले बजेटलाई गत वर्षको अवस्थाको यथार्थ चित्रण, चालु वर्षको प्रवृत्तिको चित्रण र आगामी वर्षको आर्थिक प्रक्षेपणको रूपमा पनि अर्थ्याउने गरिएको छ। आगामी आर्थिक वर्षको बजेट लक्ष्य तथा उद्देश्य प्राप्त हुन नसकेको विगत 3 दशकदेखिको अवस्था चिर्न सफल होस्, सबैको आशा र अपेक्षा यही छ।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सर्वोच्च अदालतले गठन गरेको संवैधानिक इजलासमा फेरि पनि विवाद भएको छ। गत वर्षको पुसमा पनि सर्वोच्चले गठन गरेको इजलास विवादमा परेपछि एकजना न्यायाधीशले पछि हट्नु परेको थियो। यसपटक पनि प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दा सुनवाईका लागि बनाइएको इजलासका दुईजना न्यायाधीशमाथि अधिवक्ताहरूले प्रश्न उठाएका हुन्। रिटको सुनवाई आगामी मंगलबार हुने भएको छ। एक रिपोर्ट।
2077 पुस 5 गते प्रतिनिधि सभा विघटनपछि त्यसको विरुद्धमा परेको मुद्दाको सुनवाई गर्न सर्वोच्च अदालतले संवैधानिक इजलास गठन गरेको थियो। इजलासमा समावेश न्यायाधीश हरिकृष्ण कार्की प्रधानमन्त्री केपी ओली पक्षधर भएकाले राख्न नहुने माग उठेको थियो। त्यसपछि कार्कीले आफै इजलास छोड्नु भएको थियो। अहिले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाईका लागि संवैधानिक इजलास गठन भएको छ। तर दुईजना न्यायाधीश सरकारको पक्षमा जान सक्ने भन्दै प्रतिनिधि सभा विघटन बदर गर्नुपर्ने भन्दै बहसमा उत्रेका अधिवक्ताहरूले प्रश्न उठाएका छन्। आइतबारको बहसको सुरुमै रिट निवेदक शेरबहादुर देउवा लगायत 146 सांसदका कानून व्यवसायीले नेकपा नामको मुद्दामा गत फागुन 23 गते फैसला दिने न्यायाधीश बमकुमार श्रेष्ठ र उक्त फैसलामाथि पुनरावलोकन नदिने न्यायाधीश तेजबहादुर केसी संवैधानिक इजलासमा सहभागी हुन नहुने बताएका थिए। विगतमा दुवै न्यायाधीशले ओलीलाई फाइदा हुने गरी भूमिका खेलेको हुनाले इजलासमा राख्न नहुने तर्क गरिएको हो। न्यायाधीशमाथि प्रश्न उठाउने गोविन्द बन्दीले बमकुमार श्रेष्ठ र तेजबहादुर केसी बाहेकको संवैधानिक इजलास गठन गरियोस् भन्ने माग राख्नु भएको थियो। वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले पनि प्रश्न उठेका न्यायाधीश आफैले इजलास छोड्नुपर्ने सुझाव दिनुभएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले भने नेकपाको नाम सम्बन्धी मुद्दा र अहिलेको मुद्दा बीचमा के सम्बन्ध छ भनेर प्रश्न गर्नुभएको थियो। उक्त फैसलाले जुन राजनीतिक विकास भयो त्यसकै कारण आजको अवस्था आएको कार्कीको जवाब थियो। एकजनाले पनि प्रश्न उठाएको खण्डमा न्यायाधीश आफैले इजलासमा बस्न नहुने उहाँले बताउनु भएको थियो। प्रधान न्यायाधीश जबराले भने आफू पनि पुनरावलोकन नदिने इजलासमा रहेकाले आफ्नो नैतिक प्रश्न उठ्न सक्छ कि सक्दैन भनेर गरेको प्रश्नको जवाफमा कार्कीले त्यसमा आफै विचार गर्नुहोस् भन्नुभएको थियो। त्यसपछि वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीशले बेन्च गठन गर्नुपर्ने भएकाले इजलासमा रहनुपर्ने संवैधानिक व्यवस्था रहेको बताउनुभयो। प्रधान न्यायाधीशले पुनरावलोकन नदिनेमा आफू पनि भएको प्रसङ्ग दोहोर्याउँदै मेरो के हुन्छ भन्ने प्रश्न गर्नुभएको थियो। जवाफमा बेलायत लगायत उदाहरण दिँदै वरिष्ठ अधिवक्ता थापाले त्यसको पनि विकल्प रहेको भन्दै प्रधान न्यायाधीश जबरालाई विदामा बस्न सुझाव दिनुभएको थियो। बहसका क्रममा वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले पनि संवैधानिक इजलासमा प्रधान न्यायाधीशको विकल्प अरू नभएको तर न्यायाधीश केसी र श्रेष्ठ भने बाहिरिनुपर्ने तर्क गर्नुभएको थियो। उता सरकारको तर्फबाट बहस गर्नुभएका महान्यायाधिवक्ता रमेश बडालले तीन न्यायाधीशले मिल्दैन भने केपी ओली विपक्षी भएको कुनै पनि मुद्दा यो अदालतले हेर्न मिल्दैन भनेर दावी गर्नुभएको थियो। त्यस्तै बडालले मुद्दा कमजोर बनाउन मिडिया ट्रायल भइरहेको समेत तर्क गर्नुभएको थियो। अन्तत इजलासको विषयमा एक घण्टाको समय तोके पनि दिनभर नै इजलास गठनको विषयमा बहस भएको थियो र मुद्दा हेर्दा हेर्दैमा राखियो।
सरकारले कोरोना परीक्षणको संख्या घटाएसँगै थपिने संक्रमित पनि कम हुँदै गएको छ। पछिल्लो 24 घण्टामा PCR र एन्टिजेन गरी करिब 12,500 जनाको परीक्षण गर्दा 4,300 भन्दा धेरैमा पुष्टि भएको छ। यही अवधिमा 6,205 जना संक्रमण मुक्त भएका छन् भने 109 जनाको मृत्यु भएको छ। एक रिपोर्ट।
विगत 24 घण्टामा 10,986 वटा PCR परीक्षणमा 3,702 जनामा र 1,784 एन्टिजेन परीक्षणबाट 667 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। दुवै विधिबाट गरेर आज कुल 4,369 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको हो। संक्रमितको संख्या घट्दै गएको देखिए पनि सरकारले परीक्षणको संख्या नै घटाएकोले नयाँ संक्रमित कम देखिएको हो। दैनिक 20,000को हाराहारीमा PCR परीक्षण गर्दा 8 देखि 9,000को हाराहारीमा संक्रमण पुष्टि हुने गरेकोमा अहिले परीक्षणको संख्या 10,000मा सीमित पार्दा 4,000को हाराहारीमा संक्रमण पुष्टि हुने गरेको छ। आइतबार थपिएका संक्रमित मध्ये काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 113, ललितपुरमा 176 र काठमाडौँमा 804 जना गरी कुल 1,093 जना नयाँ संक्रमित थपिएका छन्। अहिलेको वृद्धिसँगै नेपालमा कुल संक्रमितको संख्या 5,57,700 नागेको छ।
गत 24 घण्टामा PCR विधिबाट 3702 र एन्टिजेन विधिबाट 667 जना गरी जम्मा सक्रिय सङ्क्रमितहरू सङ्ख्या 436 सङ्क्रमण पुष्टि भएको छ। आज काठमाडौँ उपत्यकाभित्र भक्तपुरमा 113, ललितपुरमा 176 र काठमाडौँमा 804 जना गरी जम्मा 1093 सङ्क्रमण पुष्टि भएको अवस्था छ। देशभरिमा 763 जना क्वारेन्टाइनमा रहनुभएको छ।
अहिले संक्रमण पुष्टि हुने भन्दा निको हुने मानिसको संख्या बढी देखिएको छ। गत 24 घण्टामा 6,205 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। नेपालमा कोभिड भएर निको हुने दर 79.2% रहेको सरकारले जनाएको छ। कुल संक्रमित मध्ये 4,40,955 जना निको भइसकेका छन्। पछिल्लो 24 घण्टामा 109 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै मृतकको संख्या 7,272 पुगेको छ।
आज सङ्क्रमणका कारण 109 जनाको दुखद निधन हुन पुगेको छ। गत 24 घण्टामा कोभिड-19 सङ्क्रमण मुक्त भई 6205 जना डिस्चार्ज हुनुभएको छ। हालसम्मको कोभिड-19 सङ्क्रमणबाट मुक्त हुने दर 79.2% पुगेको छ।
ज्यान गुमाउनेको संख्या 2 हप्तापछि गत शुक्रबार 100 भन्दा कम भएकोमा शनिबार पुनः उकालो लागेर 116 पुगेको थियो। वैशाख 26 गतेसम्म सार्वजनिक दैनिक विवरणमा मृतकको संख्या दैनिक 100 भन्दा कम थियो। तर त्यसको भोलिपल्टको मन्त्रालयको विवरणमा 139 जना संक्रमितले ज्यान गुमाएको उल्लेख थियो। वैशाख 28 गते त्यो संख्या 228 पुग्यो। जेठ 5 गते भने अहिलेसम्मकै धेरै 246 जनाको मृत्यु भएको विवरण सार्वजनिक भएको थियो। अहिले नेपालमा सक्रिय संक्रमितको संख्या 1,08,887 भन्दा बढी भएको मन्त्रालयले जनाएको छ। तीमध्ये 7,563 जना संस्थागत आइसोलेसन र 1,01,364 जना घरमै एकान्तवासमा भएको सरकारी तथ्याङ्क छ। मन्त्रालयले प्रकाशित गरेको तथ्याङ्क अनुसार अहिले 1,545 जना बिरामी आइसियु र 407 जना भेन्टिलेटरमा रहेका छन्।
सरकारले आगामी आर्थिक वर्षको बजेटमा कोरोना रोकथाम लगायत स्वास्थ्यको पूर्वाधारलाई जोड दिँदै कुल बजेटको झण्डै 7.5% स्वास्थ्य क्षेत्रमा छुट्याएको छ। यो पटक स्वास्थ्यमा अहिलेसम्मकै धेरै बजेट विनियोजन भएको हो, तर विगतको जस्तै कार्यान्वयनमा असफल हुने आशंका उब्जिएको छ। एक रिपोर्ट।
सरकारले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको बजेट वृद्धि गरेको छ। आर्थिक वर्ष 2078-79 का लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 1 खर्ब 22 अर्ब 77 करोड रुपैयाँ बजेट विनियोजन गरेको हो। यो कुल बजेटको 7.45% हो। स्वास्थ्य क्षेत्रका लागि 2074-75मा 3.65%, 2075-76मा 4.29 र 2076-77मा 4.49% थियो। त्यसैगरी चालु आर्थिक वर्ष 2077-78मा 6.15% रहेको छ। यो पटक स्वास्थ्यमा अहिलेसम्मकै धेरै बजेट विनियोजन भएको हो। तर अघिल्ला वर्षहरूमा जस्तै यो वर्ष पनि बजेट कार्यान्वयनको पाटोमा भने समस्या रहने हो कि भन्ने आशंका उब्जिएको छ। जनस्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनीले यो वर्षको बजेट चित्त बुझ्दो भए तापनि कार्यान्वयनको पाटोमा भने स्वास्थ्य मन्त्रालय चुक्ने गरेको बताउनुहुन्छ।
पोहोरकै अब चाहिँ त्यो प्रत्येक प्रदेश प्रदेशमा अस्पताल बनाउने, सरुवा रोगको अस्पताल बनाउने भन्ने थियो। अब जग्गाको पो समस्या हुन्छ त। जग्गा त्यहाँ अब 30 वर्षदेखि त्यत्तिकै त्यहाँ चाहिँ अनि चाहिँ अधिग्रहण गरेर राखिराखिया छ। त्यहाँ एउटा डिजाइन बनाएर अनि त्यसपछि त्यो काम सुरु गरेको भए हुन्थ्यो नि। अब त्यो गर्नै नसक्ने, हेर्नुहोस्, गर्नै यो क्षमता छैन। क्षमता नभएको कारणले गर्दाखेरि यो बजेट चाहिँ स्वास्थ्य मन्त्रालयले यो बजेट चाहिँ खर्च गर्न सक्दैन। यसको छुट्टै अलिकति छुट्टै किसिमको यो छुट्टै प्रकारले यसको चाहिँ काम गर्नुपर्छ होला जस्तो लाग्छ।
सरकारले 40 वर्ष माथिका नागरिकको रक्तचाप, रगतको ग्लुकोज, स्तन क्यान्सर, पाठेघरको मुखको क्यान्सर जाँच वर्षमा एकपटक निशुल्क परीक्षण गर्ने र मौलिक हकको सुनिश्चित गर्दै निशुल्क वितरण हुने 70 प्रकारका औषधि सबै स्वास्थ्य संस्थामा निरन्तर उपलब्ध गराउने बताएको छ। तर कतिपय स्वास्थ्य संस्थामा सामान्य सिटामोल समेत उपलब्ध छैन। सरकारी अस्पतालहरूमै ज्येष्ठ नागरिकहरूले निशुल्क उपचार पाएका छैनन्। अन्य रोगका बिरामीका लागि पनि औषधि उपचारमा निकै झन्झटिलो भएको भन्दै नागरिकले गुनासो गर्ने गरेका छन्।
फ्रीमा जाँच्न भन्ने गरेको छ तपाईँको होइन। त्यो गरेँ, त्यो गरिसकेपछि हामीले यहाँ मिसिनहरू छैन, तपाईँले उता तल गएर जानु, थेरापीमा जानु, त्यहाँ गर्छ भने हामी चाहिँ केही पनि छैन, सेक्ने मात्रै हो, अलिअलि सेक्ने छ, हामी चाहिँ मिसिन छैन, तान्ने छैन, तपाईँ यो तान्नु पर्छ, यो गर्नुपर्छ, नसा च्यापिएको छ यहाँ भन्यो क्या। छैन भने चाहिँ म चाहिँ अनि पर्वतीमा गएँ, त यहाँ लगनखेलमा गएँ।
आगामी आर्थिक वर्षका लागि कोभिड-19 नियन्त्रण तथा रोकथामका लागि मात्रै 37 अर्ब 53 करोड र खोप व्यवस्थापनका लागि 26 अर्ब 75 करोड छुट्याइएको छ। कोभिडका बिरामीको उपचारका लागि आवश्यक उपकरण खरिद गर्न 4 अर्ब विनियोजन छ। अघिल्लो वर्ष पनि कोरोनाको भयावह अवस्थामा पनि कोरोना कोषमा भएको करिब 3 अर्ब रुपैयाँ पैसा खर्च नै भएको छैन।
हामीले कोरोनाकै कुरा गर्दा पनि ठुलो पैसा खर्च गऱ्यौँ गऱ्यौँ भन्ने बाहिर म्यासेज गएको छ। हामीले बजेट प्रणालीबाट 7 अरब रुपियाँ खर्च गर्ने भनेका हौँ कोरोनामा। अहिलेसम्म पनि 3.5 अरब 4 अरब रुपियाँ मात्रै खर्च गरेका छौँ कोरोना कोषबाट, के अरे बजेटरी सिस्टमबाट। त्यसरी हेर्दाखेरि बजेट सिस्टमबाट गर्नुपर्ने अझै खर्च गर्न कोरोनामा रहेको पैसा नै मौजात देख्छु मैले हेर्दा।
स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न 7 अर्ब 50 करोड बजेट विनियोजित छ। तर सरकारको लक्ष्य अनुसार नागरिकहरू बीमामा आबद्ध हुन सकेका छैनन्। 7वटा प्रदेशमा अस्पतालहरू बनाउने योजना सरकारसँग छ, तर अहिले पनि कतिपय ठाउँमा कहाँ बनाउने भन्ने विषय नै टुङ्गो लागेको छैन। त्यसैले यो साल पनि त्यो समस्या आउने निश्चित जस्तै छ। कोभिडमा काम गर्ने स्वास्थ्यकर्मीलाई पनि भत्ता दिने भने तापनि अझै पनि कतिपयले भत्ता पाएका छैनन्।
सरकारले ज्येष्ठ नागरिकलाई दिँदै आएको वृद्ध भत्तामा 1000 वृद्धि गरेको छ। नेपालमा नयाँ सरकारले ल्याउने बजेटमा प्रायजसो वृद्ध भत्ता बढाउने अभ्यास रहेको देखिन्छ, तर वृद्ध वृद्धाहरू भत्ता पाउँदा एकदमै हर्षित छन्। एक रिपोर्ट।
वृद्ध भत्ता वितरणको क्रम आर्थिक वर्ष 2051-52 को बजेटबाट सुरु भएको हो। तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारी नेतृत्वको 9 महिने अल्पमतको सरकारका अर्थमन्त्री भरत मोहन अधिकारीले ल्याएको बजेटमा पहिलो पटक नेपालमा यो कार्यक्रम सुरु गरिएको थियो। सुरुमा 75 वर्ष पार गरिसकेका ज्येष्ठ नागरिकलाई मासिक 100 रुपैयाँका दरले वृद्ध भत्ता तोकिएको थियो। त्यसलाई आर्थिक वर्ष 2056-57 को बजेटमा अर्थमन्त्री डाक्टर महेश आचार्यले बढाएर मासिक 150 रुपैयाँ बनाए। आर्थिक वर्ष 2056-57 को बजेटबाट अर्थमन्त्री भरतमोहन अधिकारीले 175 रुपैयाँ पुर्याए। आर्थिक वर्ष 2065-66 को बजेटमा अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई भन्दा 500 रुपैयाँसम्म पुर्याएको वृद्ध भत्तालाई आर्थिक वर्ष 2072-73 अर्थमन्त्री डाक्टर रामशरण महत हुँदा 1000 रुपैयाँ बनाएका थिए। आर्थिक वर्ष 2073-74 अघिल्लो पटक अर्थमन्त्री हुँदा विष्णु पौडेलले वृद्ध भत्ता दोब्बर बढाएर 2000 रुपैयाँ पुर्याएका थिए। आर्थिक वर्ष 2077-78 अर्थमन्त्री डाक्टर युवराज खतिवडाले 3000 रुपैयाँ बनाएको वृद्ध भत्तालाई अहिले अर्थमन्त्री विष्णु पौडेलले आर्थिक वर्ष 2078-79 सम्मको बजेट मार्फत 4000 रुपैयाँ बनाएका छन्। चुनावी राजनीतिको लागि वृद्ध भत्ता बढाउँदै गए पनि सरकारको यो कदमले वृद्धहरूको मुहारमा मुस्कान भने ल्याएको छ। सरकारले 1000 रुपैयाँ बढाउँदा वृद्धहरू खुसीले गदगद छन्।
सरकारले भत्ता बढाइदियो, अब काम गर्न सकिँदैन, बसेर खाने हो, केही केराहरू किनेर खाने, केमा फलफुल किनेर खाने, यस्तै हो के अरे हामीले खाने। अब यस्तै भएको, राम्रो भएको।
जय जय होस्।
जय जय होस् सबैले, सरकारले जय जय होस्। अब त्यति जो सानो लाख दिएको जस्तो भयो हामीलाई।
आफू आफू खुसी गर्न पाइयो नि त, आफ्नो त्यो सरकारले दिएको मान्यता दिएर अनि मान गरेको भनौँ न, बुढाबुढीको होइन सम्मान गरेको चिज पनि आफू खुसी गर्न पाइयो, त्यो आफ्नो भयो त्यो चाहिँ।
1000 भने बढ्यो, ठिकै छ, राम्रो छ, देश छ। भोलि भोलि पनि हेर्दै जानु, वृद्ध हामी वृद्धहरूलाई काम गरेर खान सकिँदैन। सकिँदैन। अब के पनि अब सब मर्दै हेर्नु पर्यो। हामीलाई राम्रै लागेको छ कि।
सरकारले मायाले दिएको यस्तो मलाई हृदय चाहिँ नि ऊ भयो कि सरकारदेखि त एकदम आभारी, म सरकारलाई धन्यवाद दिन्छु।
अब राम्रो काम गर्दै सबै हेरचाह गरेर जनतालाई सुख शान्ति दिनुपर्ने, काम नहुने काम दिनु पर्यो, फ्याक्ट्री नचल्ने ठाउँमा चलाइदिनु पर्यो, होइन।
सरकारको यो कदमले गर्दा भत्ता बढाउने बुढा वा आमाहरू खुसी छन् भने अर्कातर्फ निसन्तान र अलपत्र परेका वृद्धहरू नागरिकताविहीन हुँदा सरकारको सुविधा लिनबाट वञ्चित छन्। विभिन्न आश्रममा बसेका वृद्धहरू आफूलाई पनि भत्ता दिलाउन अनुरोध गर्छन्।
अब भरसक त भइदिएदेखि हुन्थ्यो न, अब के।
त्यो सँगै बसेको साथीहरूले सबैजनाले वृद्ध भत्ता पाउनु हुँदो रहेछ, तपाईँहरू यहाँ बस्ने 20-22 जनाले पाउनु हुँदो रहेन रहेछ। त्यसमा सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई त्यति चलाइदिएदेखि राम्रो हुन्थ्यो। हाम्रा पनि वृद्ध दिलाइदिएदेखि खुसी हुन्थ्यो।
अर्थविदहरूले भने ज्येष्ठ नागरिकको हित हुने गरी बढाएको भत्ता सकारात्मक भएको टिप्पणी गरेका छन्।
सरकारले अभिभावकत्व ग्रहण गरेर राहत र उद्धार चनीमा एकदमै केन्द्रित र प्राथमिकता दिनुपर्छ। यो अहिले सङ्कटको बेलामा यो कुरा चाहिँ सबै तब्का, त्यो वृद्ध भत्ता मात्रै छैन, सबै तब्कालाई चाहिँ एउटा राहतको हिसाबमा एउटा यसमा ल्याएको पाइन्छ। यो।
वृद्ध भत्ता पाउने उमेरमाथि पनि घटबढ हुँदै आएको छ। 2074को आम निर्वाचनमा जानु अघि नेपाली कङ्ग्रेसको सरकारले वृद्ध भत्ता पाउने उमेर 70बाट घटाएर 65 बनाउन प्रस्ताव गरेको थियो। अहिले भत्ता पाउने उमेर सुगममा 70 र दुर्गम जिल्लामा 60 वर्ष बनाइएको छ। उमेर घटाउने र वृद्ध भत्ता बढाउने खेलमा कङ्ग्रेसदेखि कम्युनिस्टसम्म सबै लाग्नुले पनि वृद्ध भत्तालाई राजनीतिक रणनीतिको गोटीका रूपमा प्रयोग गर्दै आइरहेको प्रष्ट हुन्छ। क्यामेरामा मिलन मगरका साथ प्रकाश बमको रिपोर्ट।
राष्ट्रिय परीक्षा बोर्डले कोरोना महामारीका कारण स्थगित 2077 सालको माध्यमिक शिक्षा परीक्षा एसईई वैकल्पिक मूल्याङ्कन विधिबाट गर्न शिक्षा मन्त्रालयलाई सिफारिस गरेको छ। राष्ट्रिय परीक्षा बोर्डको बैठकले एसई परीक्षा वैकल्पिक मूल्याङ्कन विधिबाट गर्ने निर्णय गर्दै मन्त्रालयलाई सिफारिस गरेको हो। अब शिक्षा मन्त्रालयको निर्णय बमोजिम एसई परीक्षा सञ्चालन हुनेछ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका महानिर्देशक वैकुण्ठ प्रसाद अर्यालको अध्यक्षतामा गठित कार्यदलले गत जेठ 14 गते बोर्डलाई एसईई र कक्षा 12 को परीक्षाको विकल्प सहितको प्रतिवेदन पेश गरेको थियो। प्रतिवेदन प्राप्त गरेपछि बोर्डले शुक्रबारदेखि नै परीक्षाको मोडालिटीका विषयमा छलफल अगाडि बढाएको थियो। कार्यदलले बोर्डलाई कोरोना संक्रमण दर र परिवेशको आंकलन गरी परीक्षा सञ्चालन गर्न सुझाव दिएको थियो। कार्यदलले बुझाएको प्रतिवेदनको आधारमा शिक्षा मन्त्रालयलाई वैकल्पिक मूल्याङ्कनका आधारमा परीक्षा सञ्चालन गर्न सिफारिस गरेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डले कोरोनाको दोस्रो लहर आउनु अघि 13 जेठदेखि एसईई र 26 गतेदेखि 12 कक्षाको परीक्षा सञ्चालन गर्ने गरी परीक्षा तालिका सार्वजनिक गरेको थियो। यसपटक करिब 5 लाख विद्यार्थी एसईईमा सहभागी हुँदैछन्। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि बोर्डले गत वैशाख 27 गते 12 कक्षा र एसईई परीक्षाको पूर्व निर्धारित परीक्षा स्थगित गरेको थियो। कक्षा 12 को वार्षिक परीक्षाको लागि भने तत्काल केही निर्णय गरिएको छैन। कोरोना महामारीको संक्रमण दर पनि केही दिनदेखि कम भइरहेकाले 12 कक्षाको परीक्षाको लागि केही समय पर्खेर 12 कक्षाको परीक्षा कुन विधिबाट गर्ने भन्ने विषयमा निर्णय गरिने बोर्डले जनाएको छ।
जनता समाजवादी पार्टीको एउटा पक्षले अर्को पक्षलाई अल्टिमेटम सहित स्पष्टीकरण सोधेको समय सीमा बितिसक्दा पनि कारवाही हुन सकेको छैन। पार्टीका महन्त राजेन्द्र समूह र बाबुराम उपेन्द्र समूहले अर्को पक्षले लिने कदमका आधारमा प्रतिक्रिया जनाउने रणनीति लिएका छन्। यसरी हेर्दा जसपा विवाद लामो समयसम्म लम्बिने देखिन्छ। एक रिपोर्ट।
प्रधानमन्त्री केपी ओलीलाई समर्थन गर्ने कि विस्थापित गर्ने भन्ने विषयलाई लिएर जसपामा सुरु भएको अन्तर्द्वन्द्व स्पष्टीकरण सोध्दै कारवाहीको चेतावनी दिने श्रृङ्खलासम्म पुगेको छ। विवादकै बीच बसेको बाबुराम उपेन्द्र समूहको एकपक्षीय कार्यकारिणी समिति बैठकले अध्यक्ष महन्त ठाकुर सहित नेताहरू राजेन्द्र महतो, सर्वेन्द्रनाथ शुक्ला र लक्ष्मणलाल कर्णलाई स्पष्टीकरण सोधेको थियो। त्यसको काउन्टर स्वरूप महन्त राजेन्द्र समूहले पनि अध्यक्ष उपेन्द्र यादवलाई स्पष्टीकरण सोध्यो, तर कुनै पनि नेताले स्पष्टीकरणको जवाफ दिएनन्। तत्पश्चात दुवै समूहले एक अर्का पक्षका नेताहरूलाई 24 घण्टे अल्टिमेटम सहित स्पष्टीकरण सोधे पनि समयसीमा बितिसक्दासम्म जवाफ प्राप्त भएको छैन।
स्पष्टीकरण मागिएको थियो अनुशासनहीन काम गर्दाखेरि, अब उहाँले स्पष्टीकरणको जवाफ दिनु भएन। कुन प्रक्रियाबाट अगाडि बढ्ने, निष्कासनको लागि हुनसक्छ कि निर्वाचन आयोगलाई जानकारी दिएर हुनसक्छ कि सार्वजनिकरण गरेर हुनसक्छ कि, त्यो प्रक्रियामा चाहिँ केन्द्रीय कार्यकारिणीको बैठकबाट तय हुन्छ। हाम्रो अस्तिको गत 8 र 9 गतेको केन्द्रीय कार्यकारिणीको बैठकले अनुशासनहीनताको काम कारवाहीको हकमा धेरै हदसम्म पार्टीको केन्द्रीय अध्यक्ष माननीय उपेन्द्र यादवज्यूलाई पनि अधिकार प्रत्यायोजन गरेको छ। तर त्यो गर्दा गर्दै पनि हामी चाहिँ प्रक्रियागत रूपमा नै पार्टीको केन्द्रीय कार्यकारिणी बैठकमा उहाँहरूले स्पष्टीकरण नदिएको अवस्थामा के गर्ने भन्ने तय गर्ने।
समयसीमाभित्र जवाफ नदिएमा वा चित्त बुझ्दो जवाफ नआएमा पार्टीको साधारण सदस्य समेत नरहने गरी दुवै पक्षले एक अर्कालाई चेतावनी दिएका थिए। 24 घण्टे समयसीमा पूरा भइसकेको छ, तर समयसीमाभित्र चित्त बुझ्दो जवाफ बुझाउनु त टाढाको कुरा, स्पष्टीकरणको बारेमा कुनै पनि नेताले प्रतिक्रियासम्म दिएका छैनन्। अब के गर्ने भन्ने अन्यलतामा रहेका जसपाका दुवै समूह विरोधी पक्षले लिने कदमको आधारमा आगामी रणनीति तय गर्ने बताउँछन्।
पार्टी त हामीले एजेन्डाको आधारमा एकीकरण गरेको हौँ। पार्टी एक ढिक्का रहनुपर्छ। पार्टी फुटाउने काम चाहिँ नि दुर्भाग्यपूर्ण छ र एकपछि अर्को गल्ती गर्दै जानुभएको छ। हाम्रो चाहिँ नि दोस्रो अध्यक्ष आदरणीय उपेन्द्र यादवज्यू, उहाँले चाहिँ नि तथाकथित बैठकको नामबाट चाहिँ नि एकपछि अर्को गलत निर्णय चाहिँ अगाडि बढाउँदै जानुभएको छ। त्यसैले उहाँले खास यो सबैको सुरुवात गर्नुभएको हो, थालनी गर्नुभएको हो। पार्टी पद्धति सिस्टममा चाहिँ नि यताबाट पनि हामीले जवाफी चाहिँ नि कारवाही चाहिँ गर्नुपर्ने परिस्थिति हो। त्यसैले उहाँले जुन सोध्नुभयो, हामीले चाहिँ नि प्रथम अध्यक्षज्यूले पनि उहाँलाई चाहिँ सोध्नु भएको छ। त्यसैले अब उहाँले के गर्नुहुन्छ त्यसपछि नै चाहिँ नि हाम्रो आगामी चाहिँ निर्णय चाहिँ हामीले लिनुपर्ने हुन्छ।
चेतावनी सहितको स्पष्टीकरणको श्रृङ्खला पार गरिसकेको जसपा विवाद पहिले कसले कारवाही गर्ने भन्ने बिन्दुमा आएर अड्केको छ। दुवै समूह पहिले अर्को पक्षले कारवाही गरेमा मात्रै आफूले कारवाही गर्दा अपजसबाट बच्न सकिने भन्ने मान्यतामा रहेकाले जसपाको अन्तरसङ्घर्ष लामो समयसम्म लम्बिने देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशी, काठमाडौँ।
समाचारको सिलसिला अझै जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथ।
नेपाल चलचित्र प्राविधिक संघले कोरोनाको दोस्रो लहरको निषेधाज्ञाबाट प्रभावित भएका चलचित्र प्राविधिकहरूलाई राहत वितरण गरेको छ। प्राविधिक संघकी कोषाध्यक्ष गीता पौडेल र मेकअप आर्टिस्ट अमृत मरट्ठाको पहलमा 40 जना प्राविधिकहरूलाई राहत वितरण गरिएको हो। राहत वितरणमा मोडल स्मिता थापा, चलचित्र निर्माता रेशम सापकोटा लगायतका चलचित्रकर्मीहरू समेत पुगेका थिए। निषेधाज्ञामा घरभित्रै रहेका प्राविधिक कर्मचारीहरूको जीवनयापनमा कुनै समस्या नहोस् भन्ने उद्देश्यले घर घरमै पुगेर घर दैलो कार्यक्रम जसरी राहत बाँडिएको हो।
हामी प्राविधिक सङ्घबाट यो तपाईँको पोहोरदेखि नै अब सबैलाई विदितै छ यो महामारीको स्थितिमा अब हामीले प्राविधिक सङ्घसँग मिलेर स्मिताजी, म होइन, अब हाम्रो गीता दिदी, हामीले चाहिँ जति सक्ने गरिरहेका छौँ। यसपालि हामीले 40 जनाको लागि गऱ्यौँ। अब अझै पनि सकेसम्म अब अरूहरूले पनि गरिरहनु भएको छ। अब त्योभन्दा बढी गर्ने पनि इच्छा थियो हामीलाई, अब हामीले अब सकिरहेको छैनौँ। अब सकेसम्म हामी अब त्योभन्दा बढी पनि गर्छौँ।
हामी प्राविधिकहरूलाई सानो सानो कुराहरूमा कति चाहिँ दुःख गाह्रो हुन्छ भन्ने कुराहरू चाहिँ हामीले आफैले पनि अनुभव गरिरहेका हुन्छौँ र यही विषम परिस्थितिमा पनि कलाकारदेखि लिएर सबैले एकदम सहयोग गरिदिनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
राहत स्वरूप एक बोरा चामल, 2 लिटर तेल, 1 किलो दाल, 1 किलो चिनी, 1 किलो चना, 1 किलो चिउरा र 1 प्याकेट चियापत्ती पाएसँगै चलचित्र प्राविधिकहरू खुसी भएका छन्। बन्दाबन्दीको समस्यामा परेका चलचित्रकर्मी तथा प्राविधिकका लागि आवश्यकता अनुसार राहतको कार्यक्रम जारी राखिने नेपाल चलचित्र प्राविधिक संघले जानकारी दिएको छ।
अब अन्तर्राष्ट्रिय समाचार।
पाकिस्तानमा इमरान खानको सरकार विरुद्ध विपक्षी 11 राजनीतिक दलको गठबन्धन पाकिस्तान डेमोक्रेटिक पार्टी पीडीपीले नयाँ चरणको आन्दोलन घोषणा गरेको छ। आन्दोलनको सुरुवात स्वत जिल्लाबाट 4 जुलाईमा हुनेछ। पीडीएम संयोजक फजलुर रहमानका अनुसार स्वातपछि कराची, इस्लामाबाद र अन्य सहरहरूमा पनि प्रदर्शन हुनेछ। इलेक्ट्रोनिक भोटिङ मेसिन EVMबाट चुनाव गराउने सरकारको कोसिसलाई पनि विपक्षीहरूले धाँधली भनेका छन्। उनीहरूले EVMबाट चुनाव गराउने योजना अस्वीकार गरेका छन्। यसअघि पनि इमरान खानको सरकार हटाउन माग गर्दै विपक्षीहरूले विरोध प्रदर्शन गरेका थिए। विपक्षीहरूले सन् 2018मा भएको निर्वाचनमा पाकिस्तानी प्रधानमन्त्री खानले सेनाको सहयोगमा धाँधली गरेको आरोप लगाएका छन्। पाकिस्तानमा गत अक्टोबर 16 यता पाकिस्तान डेमोक्रेटिक मुभमेन्ट PDMले सरकार विरुद्ध आन्दोलन गर्दै आएको छ।
अब खेलकुद समाचार।
यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अध्यादेश मार्फत काम चलाउ सरकारले वितरणमुखी पूर्ण बजेट ल्याएको भन्दै चौतर्फी आलोचना। दीर्घकालीन असर पर्ने कुनै पनि काम कारवाही नगर्न विपक्षी गठबन्धनको चेतावनी।
बजेट कार्यान्वयन भोलिदेखि नै सुरु गर्ने अर्थमन्त्री पौडेलको घोषणा। संविधान अनुसारकै बजेट भएकाले वैधानिक भएको दावी। समृद्धिको सपना साकार पार्ने आश्वासन।
प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाका लागि गठन गरिएको संवैधानिक इजलास विवादमा अधिवक्ताहरूले दुईजना न्यायाधीश फेर्नुपर्ने माग गरेपछि प्रधान न्यायाधीश जबरा आक्रोशित।
कोरोना परीक्षणको संख्या घटाएसँगै नयाँ संक्रमित घट्दै आज 4300 भन्दा धेरैमा पुष्टि, 6205 जना संक्रमणमुक्त, 109 जनाको मृत्यु।
कोरोना महामारीका कारण स्थगित 2077को एसईई वैकल्पिक मूल्याङ्कन विधिबाट गर्न शिक्षा मन्त्रालयलाई राष्ट्रिय परीक्षा बोर्डको सिफारिस। करिब 5 लाख विद्यार्थी निर्णयको पर्खाइमा।
पाकिस्तानमा इमरान खानको सरकार विरुद्ध विपक्षी 11 राजनैतिक दलद्वारा आन्दोलन घोषणा। अब हुने चुनावमा धाँधली गर्न खोजिएको आरोप।
समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।
नमस्कार।